अहिले गर्मी मौसम पनि ठ्याक्कै सुरु भएको छ, सँगसँगै राजनीतिक सरगर्मी पनि निकै बढेको छ। देशमा दिनका दिन केही न केही कुनै न कुनै राजनीतिक समूह, पेसागत सङ्घ सङ्गठनहरूले आन्दोलन गरिरहेको अवस्था छ। दिनदिनै राजनीतिक घटनाक्रमहरू, आन्दोलनहरू, जुन गतिविधिहरूको इन्फर्मेसन पाइराख्दाखेरि हामीलाई एक किसिमको त्यो फ्रस्ट्रेट पनि भएको अवस्था छ। आज चाहिँ मैले यो राजनीतिक विषयहरू, आन्दोलनका विषयहरू, समसामयिक अन्य घटनाक्रमका विषयहरूको बारेमा चर्चा गर्न खोजिरहेको छैन। मैले यी दिनदिनै घटिराख्ने जुन घटनाहरूबाट हामीलाई फ्रस्ट्रेट बनाइराखेको अवस्थामा हामी यसबाट केही समयको लागि कसरी पर भाग्ने भनेर हामी सबैले कहीँ न कहीँ कुनै न कुनै उपाय खोजिरहेकै हुन्छौँ र यहाँहरूले पनि खोजिराख्नु भएको होला। आज चाहिँ मैले खासमा एउटा ट्रेकिङ डेस्टिनेसनको बारेमा कुरा गर्न खोजिराखेको छु, किनभने नेपाली नयाँ वर्ष पनि आउँदैछ। अब 2082 साल सुरु हुनको लागि जम्मा एक हप्ता मात्रै बाँकी छ। नयाँ वर्ष आउँदै गर्दाखेरि नयाँ वर्ष कसरी मनाउने होला, कहाँ घुम्न जाने होला अथवा के गर्ने होला भनेर चाहिँ यहाँहरू सायद अलमलमा पनि हुनुहुन्छ होला। मैले एक वर्ष अगाडि गोर्खाको चुम भ्यालीको यात्रा गरेको थिएँ। मनास्लु कन्जर्भेसन एरियामा पर्ने चुम भ्यालीको ट्रेकिङ चाहिँ मेरो लाइफमा one of the memorable trekking बनेको थियो। त्यसैले पनि मैले यहाँहरूको लागि पनि चुम भ्यालीको ट्रेकिङ रिकमेन्ड पनि गर्न खोजिराखेको छु। त्यो चुम भ्याली को ट्रेकिङ किन गर्ने भनेर चाहिँ म यहाँहरूलाई सुरुमा भन्न चाहन्छु। त्यसपछि कसरी ट्रेकिङ गर्न सकिन्छ, यसको कसरी कस्ट कति लाग्छ, चुम भ्यालीको ट्रेक गर्नको लागि कति टाइम ड्युरेसन लाग्छ, त्यो विषयमा पनि जानकारी दिनेछु। तर सुरुमा चाहिँ चुम भ्यालीको ट्रेकिङ किन गर्ने भन्ने विषयमा चाहिँ दुई चारवटा बुँदाहरूमा म यहाँलाई भन्न चाहन्छु। हुन त यहाँहरूले पनि विभिन्न ठाउँको विभिन्न ट्रेकिङ रुटहरूको ट्रेक गरिराख्नु भएको होला र हामीले पनि गरिरहेका छौँ। चुम भ्यालीको ट्रेक अन्य ट्रेकभन्दा किन भिन्न छ भन्ने विषयमा चाहिँ मैले यहाँहरूसँग अलिकति भन्न खोजिराखेको छु। सबैभन्दा पहिलो नम्बरमा चाहिँ यो चुम भ्याली एउटा निषेधित उपत्यका अथवा निषेधित क्षेत्रको रूपमा रहेको थियो र यो बाहिरी दुनियाँको लागि ओपन भएको धेरै वर्ष पनि भएको छैन। त्यसैले यो नेपालीहरूमाझ कम चिनिएको ट्रेकिङ गन्तव्य हो र यो नेपालीहरूमा भन्दा यो चाहिँ बढी विदेशीहरूमा परिचित छ। मनास्लु कन्जर्भेसन एरियाको खास गरी चुम भ्याली र नुब्री भ्याली, जुन चाहिँ गोर्खाको चुम नुब्री गाउँपालिकामा पर्दछ। अनि नेपालीहरू चाहिँ त्यहाँ घुम्न त्यति जाँदैनन्, विदेशीहरूको गाइड र पोर्टर बनेर चाहिँ त्यहाँ पुग्छन्। र पछिल्लो वर्ष हामी पुग्दाखेरि पनि त्यहाँको स्थानीयले चाहिँ हामी ट्रेकिङको लागि घुम्नको लागि आएको भनेर भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ होइन, तपाईँहरू कुनै न कुनै काम विशेषले सङ्घ संस्थाबाट कहीँ न कहीँ एनजिओ आइएनजिओबाट तपाईँहरू आउनुभएको होला, घुम्न आउनुभएको होइन होला भनेर चाहिँ त्यहाँका स्थानीयले हामीलाई भन्नुभयो। यसको अर्थ चाहिँ के हो भने त्यहाँ नेपालीहरू धेरै घुम्नको लागि पुग्दैनन् भन्ने हो। यसले के बुझाउँछ भने चुम भ्याली चाहिँ नेपालीहरूमाझ अथवा चुम भ्याली ट्रेकिङ चाहिँ नेपालीहरूमाझ त्यति चर्चित भइसकेको छैन रहेछ। यस हिसाबले चाहिँ म यति चाहिँ के भन्न सक्छु भने चुम भ्याली एउटा भर्जिन ट्रेकिङ डेस्टिनेसन हो, पहिलो नम्बर। र सेकेन्डमा चाहिँ हामी ट्रेकिङ भन्ने बित्तिकै खास गरी high Himalayas area, mountain hills हेर्नको लागि हामी जान्छौँ र खास गरी नेचुरल ब्युटी हेर्नको लागि हामी पुग्छौँ। प्राय ट्रेकिङ गन्तव्यहरूमा चाहिँ हामी हिमालको नजिक पुग्छौँ, हिमाललाई रेन्जहरूलाई नजिकबाट हेर्छौँ, सँगसँगै अरू खोला नाला झरना, सँगसँगै वन जङ्गल, विभिन्न जीवजन्तु चराचुरुङ्गीदेखि लिएर जुन प्राकृतिक सुन्दरतालाई हामी अवलोकन गर्न पुग्छौँ। तर चुम भ्यालीको ट्रेकिङ चाहिँ प्राकृतिक रूपमा त सम्पन्न छँदैछ, सँगसँगै यो कल्चरल हिसाबले, रिलिजनको हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण छ। किनभने चुम भ्याली जाँदाखेरि चाहिँ प्राकृतिक सुन्दरताका सबै रङ्गहरूसँग त हामी नजिक हुन्छौँ नै, सँगसँगै सांस्कृतिक रूपले पनि अत्यन्तै अलिकति नयाँ परिवेशमा पुगेको जस्तो, नयाँ दुनियाँमा पुगेको जस्तो, नयाँ मानिसहरू भेटेको जस्तो हामीलाई अनुभूति हुन्छ। किनभने चुम भ्याली चाहिँ बुद्धिस्ट ट्रेडिसन, लाइफस्टाइल र कल्चरले एकदमै सम्पन्न छ। त्यसैले सांस्कृतिक हिसाबले र धार्मिक हिसाबले पनि महत्त्वपूर्ण छ। अझ म त के भन्छु भने खास गरी बुद्धिस्ट लाइफ कस्तो हुन्छ, बुद्धिस्ट ट्रेडिसन, बुद्धिस्ट कल्चर कस्तो हुन्छ र बुद्धिस्ट पिपुलहरू बस्ने गाउँ बस्ती कस्तो हुन्छ भनेर यहाँ हेर्न चाहनुहुन्छ भने एकपटक चुम भ्याली पुग्नै पर्छ भन्न चाहन्छु म चाहिँ। किनभने हामी बुद्धको बारेमा बुझ्नको लागि बुद्धको जन्मभूमि हामीले चाहिँ लुम्बिनी घुम्छौँ, कपिलवस्तु एरिया घुम्छौँ, सँगसँगै अन्य भारतका महत्त्वपूर्ण बुद्ध तीर्थस्थलहरू हामी घुम्छौँ। तर बुद्धिस्ट ट्रेडिसन, लाइफस्टाइल र कल्चर अनि बुद्धिस्ट पिपुलहरू बस्ने गाउँ बस्ती कस्तो हुन्छ भनेर हेर्नुहुन्छ भने चाहिँ एकचोटि चुम भ्याली जानै पर्छ। किनभने चुम भ्यालीमा बुद्धिस्ट लाइफ, ट्रेडिसन, कल्चर एकदमै झल्किन्छ र व्यावहारिक रूपमा त्यहाँका मानिसहरूले अवलम्बन गरेको पाइन्छ। र अर्को कुरा चाहिँ एउटा एडभेन्चरस खालको ट्रेकिङ पनि छ। चुम भ्याली पुग्ने जुन पदमार्ग छ, पदमार्ग अन्य ठाउँको भन्दा अलिकति कठिन पनि छ। निकै डरलाग्दा भिरहरू पार गर्नुपर्छ, अग्ला अग्ला खोजहरूमा बनेका झोलुङ्गे पुलहरू पार गर्नुपर्छ। त्यसै गरी त्यो पत्थरको चट्टानको भित्तामा खोपेर बनाएका क्यान्टिलिभर ब्रिजहरू पनि हामीले पार गर्नुपर्छ। सँगसँगै अलिकति एडभेन्चरस खालको भनौँ, घन्टौँसम्म चाहिँ जङ्गलको जङ्गलमै हिँड्नुपर्ने पनि हुन्छ। त्यसैले यो एडभेन्चरस पनि छ। त्यसैले तपाईँ एडभेन्चर रुचाउनुहुन्छ भने पनि यो ट्रेकिङ अलिकति एडभेन्चर खालको पनि छ। अर्को चाहिँ हामीले हेर्ने कथा हामी धेरैले हेरेका छौँ, हराएका वर्षाहरू हेर्ने कथाको जुन हराएका वर्षाहरूको पात्र काले मोक्तान अथवा काले होइन प्रकाश। अनि काले मोक्तान 35 वर्षसम्म हराएको ठाउँ छेकम्पार पनि चुम भ्यालीमा पर्छ र त्यसरी 35 वर्षसम्म काले मोक्तान हराएको ठाउँ पनि कस्तो रहेछ भनेर पनि यहाँ हेर्न चाहनुहुन्छ भने पनि यहाँले चुम भ्यालीको ट्रेक गर्न सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के भने चुम भ्याली हत्या हिंसा निषेध गरेको 105 वर्षभन्दा बढी भइसकेको छ। विक्रम सम्वत 1977 सालमा नै छेकम्पार एरियालाई चाहिँ हत्या हिंसा निषेधित क्षेत्र घोषणा गरेको थियो। त्यसैले त्यो क्षेत्रमा हत्या हिंसा काटमार हुँदैन र त्यहाँका स्थानीयले मासुजन्य पदार्थहरूको प्रयोग पनि गर्दैनन्, काटमार गर्दैनन्, हत्या हिंसा गर्दैनन्। त्यसैले पनि यो अत्यन्तै पवित्र भूमि पनि हो, जुन भूमिमा 100 वर्षदेखि काटमार भएको छैन, काटमार हुँदैन, हत्या हिंसा हुँदैन भनेपछि तपाईँ आफै कल्पना गर्नुहोस् कति पवित्र भूमि होला त्यो। आफैमा त्यो पवित्र भूमि हो। त्यहाँ काटमार हत्या हिंसा नगर्ने भएर पनि होला जङ्गली जनावरहरू पशुपक्षीहरू पनि गाउँ बस्तीहरूमा आनन्दसँग हिँडिरहेका हुन्छन्, डुलिरहेका हुन्छन्। हामीले पनि त्यहाँ भेट्छौँ पनि, हामीले घुम्दै गर्दाखेरि पनि मानिससँग त्यहाँ जीवजन्तुहरू जङ्गली जनावरहरू पनि खासै डराउँदैनन्। उनीहरू निष्फिक्री बस्तीतिर हिँडिरहेका हुन्छन्, बाटातिर हिँडिरहेका हुन्छन्। मानिसहरूले त्यहाँ धपाउने, कुट्ने, पिट्ने केही गर्दैनन् र हामीले पनि त्यो गर्नु हुँदैन। त्यहाँ गइसकेपछि जीवजन्तुहरू देख्दा हामीले ढुङ्गा हान्ने पनि गर्नु हुँदैन, हामीले पनि नजिक आउँदाखेरि समाउनु पनि हुँदैन, डिस्टर्ब गर्नु पनि हुँदैन। त्यहाँ ठाउँ ठाउँमा नोटिसहरू पनि राखिरहेका हुन्छन्। अब चाहिँ चुम भ्यालीको ट्रेक हामीले कसरी गर्न सक्छौँ, कसरी पुग्न सक्छौँ भन्ने बारेमा म यहाँलाई जानकारी दिन्छु। त्यसपछि चाहिँ यसको कस्ट कति लाग्छ, लजिङ फुडिङ कतिको महँगो छ, त्यो विषयमा पनि म यहाँलाई जानकारी दिने नै छु। सुरुमा चाहिँ कसरी पुग्न सकिन्छ भन्ने बारेमा कुराकानी गरौँ। तपाईँ काठमाडौँमा हुनुहुन्छ अथवा देशका विभिन्न ठाउँमा अथवा विभिन्न सहरमा जहाँ हुनुहुन्छ, तपाईँ सबैभन्दा सुरुमा पुग्नुपर्ने हुन्छ गोर्खाको आरुघाट बजार। आरुघाट बजार चाहिँ गेटवे हो चुम भ्याली प्रवेश गर्नको लागि अथवा चुम भ्याली अथवा नुब्री भ्याली जता जानु भए पनि चुम क्षेत्रको चाहिँ भिजिट गर्नको लागि, ट्रेक गर्नको लागि गेटवे भनेको आरुघाट बजार हो। आरुघाट बजारभन्दा माथि गइसकेपछि सोती खोला र सोती खोलाभन्दा अझ माथि गइसकेपछि माछा खोला भन्ने एउटा बजार आउँछ। यदि तपाईँ काठमाडौँबाट यात्रा गर्दै हुनुहुन्छ, यात्रा सुरुवात गर्दै हुनुहुन्छ भने चाहिँ काठमाडौँबाट माछा खोला भन्ने ठाउँसम्म आरुघाट, सोती खोला हुँदै माछा खोला भन्ने ठाउँसम्म पुग्छ बस र बसको यात्रा गरेर तपाईँ माछा खोला भन्ने ठाउँसम्म पुग्न सक्नुहुन्छ। माछा खोलासम्मको यात्राको लागि काठमाडौँबाट धादिङको सदरमुकाम धादिङ बेसी हुँदै सल्यानटार निस्केर आरुघाट बजार हुँदै सोती खोला र माछा खोला बजार पुग्न सक्नुहुन्छ। यसको लागि तपाईँले करिब 8-9 घन्टाको यात्रा गर्नुपर्ने हुन्छ। माछा खोला पुगिसकेपछि चाहिँ त्यहाँदेखि माथि बस लाग्दैन, बाटो अप्ठ्यारो छ र तपाईँले जीपको यात्रा गर्नुपर्ने हुन्छ। त्यहाँबाट 17-18 किलोमिटर माथि रहेको फिलिम भन्ने ठाउँ छ, त्यहाँसम्म चाहिँ तपाईँले जीपको यात्रा गर्न सक्नुहुन्छ। 2 देखि 2.5 घन्टामा तपाईँलाई जीपले त्यहाँ पुर्याइदिन्छ। फिलिम भन्नेको ठाउँ चाहिँ अहिले रोड पुगेको अन्तिम गन्तव्य हो। हुन त रोड त्योभन्दा माथि पनि एक्सपान्सन भइरहेछ, भिर खोपेर बाटो बनाइरहेको छ, तर ठ्याक्कै गाडी पुग्ने चाहिँ फिलिम भन्ने ठाउँसम्म हो। फिलिमको भनेको चाहिँ ठ्याक्कै त्यसको अपोजिट साइडमा पारिपट्टि सिर्दिवास बजार रहेको छ। सिर्दिवास भनेको चाहिँ चुमनुब्री गाउँपालिकाको केन्द्र पनि हो, गाउँपालिकाको कार्यालय रहेको ठाउँ हो सिर्दिवास। र तपाईँको ठ्याक्कै ट्रेकिङ सुरु चाहिँ फिलिम भन्ने ठाउँबाट नै सुरुवात हुन्छ। फर्स्ट डेमा तपाईँ फिलिम भन्ने ठाउँसम्म पुग्न सक्नुहुन्छ यदि काठमाडौँबाट यात्रा गर्नुभयो भने। त्यसपछि सेकेन्ड डेबाट तपाईँको ट्रेकिङ सुरु हुन्छ। सुरुको दिनमा तपाईँ सिर्दिवासबाट अथवा फिलिमबाट तपाईँले यात्रा सुरु गरेर सुरुको दिनमा तपाईँ 7-8 घन्टाको यात्रा गर्नुभयो भने तपाईँ चुमलिङ भन्ने ठाउँमा पुग्न सक्नुहुन्छ। चुमलिङ भन्ने ठाउँमा पुग्नको लागि तपाईँले त्यो बिचमा सिर्दिवासभन्दा माथि लोक्पा भन्ने ठाउँ रहेको छ र लोक्पा भन्ने ठाउँको अलिकति तलबाट नै तपाईँ नुब्रीतिर जानुभयो भने त्यहीँबाट छुटिनुपर्ने हुन्छ। तर तपाईँ चुमतिर जानुभयो भने लोक्पाभन्दा माथि गइसकेपछि चाहिँ चुमलिङभन्दा अलिकति तल बेसी भन्ने ठाउँ छ। त्यहाँ त्यो बिचको दूरी चाहिँ लगभग हामीलाई 4 घन्टादेखि 5 घन्टा लाग्छ। पूर्ण रूपमा जङ्गलको बाटो, उकालो ओह्रालो भिरालो हिँड्नुपर्ने हुन्छ। त्यो बिचमा ठुलो पहिरो पनि छ, लोक्पाको पहिरो भनेर पनि परिचित छ। एकदमै ठुलो, लगभग 20 मिनट जति त त्यो पहिरो पार गर्नको लागि पनि लाग्छ। यस हिसाबले पनि मैले सुरुमै भनिहालेको थिएँ कि तपाईँलाई एडभेन्चरस छ यो ट्रेकिङ। 4-5 घन्टाको यात्रा चाहिँ निकै नै कठिन हुन्छ। त्यसपछि तपाईँ चुमलिङ पुग्न सक्नुहुन्छ। फर्स्ट डेमा तपाईँ 7-8 घन्टाको यात्रा गर्नुभयो भने सिर्दिवासबाट चुमलिङ पुग्न सक्नुहुन्छ र तपाईँ चुमलिङमा बास बस्न सक्नुहुन्छ। त्यहाँ होटल, गेस्ट हाउस र होमस्टेहरूको राम्रो सुविधा छ। त्यसपछि चाहिँ चुमलिङमा बास बसिसकेपछि सेकेन्ड डेमा तपाईँ 5-7 घन्टाको यात्रा गरिसकेपछि लामा गाउँ तिरसम्म पुग्न सक्नुहुन्छ। जुन चाहिँ लामा गाउँ भनेको चाहिँ छेकमपारभन्दा अलि पर हो। छेकमपारबाट 1.5 देखि 2 घन्टा हिँड्नुपर्छ। तर तपाईँ चुमलिङबाट 5 घन्टाको यात्रा गरिसकेपछि तपाईँ छेकमपार पुग्न सक्नुहुन्छ। छेकमपार भनेको त्यही गाउँ हो जहाँ हराएका वर्षाहरू, हेर्ने कथाका हराएका वर्षाहरूको पात्र काले मोक्तान 35 वर्ष हराएको ठाउँ हो छेकमपार। अनि त्यो चाहिँ अप्पर चुम भनौँ, खास अप्पर चुम चाहिँ त्यही छेकमपारबाट सुरुवात हुन्छ र छेकमपारबाट 1.5 देखि 2 घन्टामा लामा गाउँसम्म पुग्न सक्नुहुन्छ र तपाईँले 2 दिनको ट्रेकिङमा लामा गाउँसम्म पुग्न सक्नुहुन्छ। त्यसपछि तेस्रो दिनमा चाहिँ तपाईँ लामा गाउँबाट 4-5 घन्टाको ट्रेक गरेर तपाईँ मुगुम्बा पुग्न सक्नुहुन्छ। मुगुम्बा भनेको चाहिँ चुम भ्यालीकै सबैभन्दा अन्तिम मानव बस्ती हो र जुन चाहिँ समुद्री सतहबाट 3750 मिटरको उचाइमा अवस्थित छ। मुगुम्बा र मुगुम्बाको भिजिट गरेर तपाईँ फेरि त्यही दिनमा छेकम्पारतिरसम्म तपाईँ फर्किन सक्नुहुन्छ र फर्किनको लागि चाहिँ तपाईँ 2 दिनमा नै फर्किन सक्नुहुन्छ। छेकम्पारबाट तपाईँले 8 देखि 10 घन्टा हिँड्नुभयो भने तपाईँ एकै दिनमा सिर्दीबास पनि आउन सक्नुहुन्छ। यदि तपाईँ नुब्री भ्यालीतिर पनि जानुभयो भने चाहिँ लोक्पाभन्दा अलिकति तल आइसकेपछि तपाईँ नुब्रीतिर लाग्नुपर्ने हुन्छ। नुब्रीतिर पनि तपाईँले करिब 8-10 घन्टा नै तपाईँ यात्रा गर्न सक्नुभयो भने तपाईँ नुब्रीको अप्पर नुब्री अथवा सामा गाउँसम्म तपाईँ पुग्न सक्नुहुन्छ। नभए भने तपाईँलाई एक दिन र आधी जति तपाईँले हिँड्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ सामा गाउँ पुग्न सक्नुहुन्छ। सामा गाउँ भनेको चाहिँ नुब्री भ्यालीको अन्तिम बस्ती हो र ठुलो गाउँ छ र त्यो पनि सामा गाउँ पनि समुद्री सतहबाट 3700-3800 मिटरको उचाइमा रहेको छ र त्यहाँबाट तपाईँ फेरि एक दिनमा 8देखि 10 घन्टा तपाईँ हिँड्नुभयो भने तपाईँ फेरि सिर्दीबासमा आउन सक्नुहुन्छ। यसरी समग्रमा तपाईँको टोटल हिँडाइ अथवा ट्रेकिङ चाहिँ चुम भ्याली र नुब्री भ्याली दुइटै भ्याली तपाईँले गर्नुभयो भने तपाईँलाई 8देखि 10 दिनसम्म लाग्न सक्छ। त्यसपछि तपाईँले वान डेमा फेरि काठमाडौँ आउन सक्नुहुन्छ अथवा पोखरा पुग्न सक्नुहुन्छ, पोखराबाट आउनुभएको हो भने समग्रमा। अब कुरा रह्यो लजिङ फुडिङको कुरा आउँछ। हामी घुम्ने भन्ने बित्तिकै, ट्रेकिङ निस्किने भन्ने बित्तिकै लजिङको फुडिङको कस्ट कति लाग्छ अथवा कति पैसाले पुग्छ भन्ने कुरो चाहिँ निकै महत्त्वपूर्ण कुरो हुन्छ। चुम भ्यालीको ट्रेक चाहिँ अन्य ट्रेकिङ रुटहरूको तुलनामा अलिकति सस्तो नै जस्तो लाग्यो मलाई चाहिँ। चुम भ्यालीको भनौँ अप्पर चुममा पुगेर पनि तपाईँले सादा खानेकुराहरू तपाईँले 350देखि 500 रुपियाँसम्ममा तपाईँले सादा खाना खान पाउनुहुन्छ र 1000-1500मा तपाईँले राम्रै खालको बस्ने रुमहरू पाउन सक्नुहुन्छ। तपाईँको आवश्यकता अनुसार होटलहरू अनि त्यसपछि गेस्ट हाउसहरू र होमस्टेहरू पनि तपाईँले पाउन सक्नुहुन्छ। चुम भ्यालीमा हामीले यात्रा गरिराख्दाखेरि चाहिँ खालि ट्रेकिङ मात्रै गरिरहेको जस्तो फिल हुँदैन। त्यहाँ बाटोभरि, बस्तीभरि, ठाउँ ठाउँमा सबैतिर यति धेरै छोर्तेनहरू छन्, यति धेरै हजारौँ वर्ष पुराना गुम्बाहरू छन्। हामीलाई त्यहाँ यात्रा गरिराख्दाखेरि खालि ट्रेकिङ मात्रै गरिरहेको जस्तो फिल हुँदैन कि हामीलाई एउटा धर्म गरिरहेको जस्तो एउटा पिसफुल भाइब्स आउँछ हाम्रो मनमा, मस्तिष्कमा, कि त्यहाँ पाइला नाप्दै गर्दाखेरि धार्मिक यात्रा गरिरहेको जस्तो, एक किसिमको तपोभूमिमा पाइला टेकिरहेको जस्तो, आफैलाई पवित्र बनाइरहेको जस्तो त्यस्तो खालको त्यो फिलिङ्स पनि आउँछ। सबैतिर त्यो मन्त्र कुदेका ढुङ्गाहरू अनि त्यसपछि त्यस्तै ढुङ्गाहरूले बनाइएका छोर्तेनहरू, मानेहरू, गुम्बाहरू त्यत्तिकै छन् र त्यहाँका मानिसहरू त्यत्तिकै दयालु छन्, मायालु छन्। त्यहाँ अमेजिङ, मलाई अमेजिङ फिल भएको चाहिँ त्यहाँ कोही मानिस भारी बोकेर हिँडिरहेका हुन्छन्, कोही गोठाला हिँडिरहेका हुन्छन्, कोही आफ्ना काममा व्यस्त भएका हुन्छन्, तर हामी नौलो मानिसहरू त्यहाँ पुग्दाखेरि चाहिँ जो मानिस पनि त्यहाँका स्थानीय जो सबैजना यति मुस्कुराएर त्यहाँ बोल्छन् कि त्यहाँका मानिसहरू, त्यसले चाहिँ हामीलाई एक किसिमको त्यो आनन्दित तुल्याउने रहेछ। हामीलाई एक किसिमको कहिलेकाहीँ हिँड्दा हिँड्दै अलिकति अल्छी लागेको जस्तो पनि हुनसक्छ, अलिकति खुट्टा दुखेको नि हुनसक्छ, जिउ दुखेको नि हुनसक्छ, तर त्यहाँका मानिसहरूको जुन मिठो बोली वचन, मायालु, दयालु, करुणाले भरिएका जुन शब्दहरू, बोली वचन, त्यसले चाहिँ हामीलाई यस्तो भनौँ न त्यो एनर्जी प्रदान गर्छ भनौँ। अनि हामी पनि एकदमै मोटिभेट भएका थियौँ। त्यसैले हामी कतिपय ट्रेकिङ रुटहरूमा, कतिपय ठाउँहरूमा पुग्दाखेरि त्यहाँका स्थानीयले त्यति राम्रो व्यवहार नगरेको पनि हामीले कतिपयले भोगेका पनि छौँ। तर चुम भ्यालीमा चाहिँ तपाईँ जानुभयो भने म यति चाहिँ ग्यारेन्टी गर्न सक्छु, त्यहाँ तपाईँले अपमानित कहिले पनि फिल गर्नुपर्ने छैन र तपाईँ हुनुहुने छैन, अपमानित हुनुहुने छैन, तपाईँ सम्मानित हुनुहुनेछ। किनभने त्यहाँका स्थानीयहरूले बुद्ध धर्मावलम्बी स्थानीय समुदायले बुद्ध धर्मलाई बुद्धको जुन उपदेशहरूलाई जस्ताको तस्तै पालना गरेको हामीले देख्छौँ र साँच्चै दया करुणाको जुन भावहरू छ त्यहाँ पक्कै पनि त्यहाँको समुदायमा त्यो झल्किन्छ पनि। र त्यस हिसाबले पनि चुम भ्यालीको ट्रेक अत्यन्तै महत्त्वपूर्ण छ। पक्कै पनि यो चुम भ्यालीको ट्रेक तपाईँले गर्नुभयो भने तपाईँको लागि एउटा लाइफ टाइम एक्सपिरियन्स हुनेछ। र म आफैले पनि मैले जे जति इन्फर्मेसन यहाँहरूलाई दिएको छु यो मेरो विशुद्ध म आफैले अनुभूत गरेको मेरा आफ्नै अनुभूतिहरू यहाँहरूसँग सेयर गरेको छु। पक्कै पनि यसले तपाईँहरूको लागि चुम भ्याली यात्रा गरौँ भन्ने लाग्यो पनि होला र यहाँहरूको लागि म अनुरोध पनि गर्न चाहन्छु, चुम भ्यालीको ट्रेक एकपटक गर्नुहोला। नेपालको एउटा पवित्र भूमि हो जुन भूमिमा 100 वर्षदेखि हत्या हिंसा र काटमार भएको छैन र बुद्धिस्ट ट्रेडिसन लाइफस्टाइल कल्चर तपाईँले हेर्न पाउनुहुन्छ। त्यो सँगसँगै नेचुरल ब्युटी त छँदैछ। त्यसैले म यहाँहरूलाई यो नयाँ वर्ष आउँदै गरेको नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु र यही नयाँ वर्षमा तपाईँ ट्रेकिङ गर्ने सोचमा हुनुहुन्छ र कुन गन्तव्यमा जाने भनेर सोचिराख्नु भएको छ भने 8देखि 10 दिनको टाइम निकाल्नुहोस् र चुम भ्यालीको यात्रा गर्नुहोस् भन्न चाहन्छु। Thank you so much for watching.